Happy birthday, Suhana. She's been really special throughout the journey, and she's been a really good co-actor for me.
Sabasta Entertainment. Fresh News.
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुर्ती सानो गरिदिनु होला। अब हामी यो केकलाई विधिवत रूपमा राख्नेछौँ र सबैलाई यो केक आउनेछ र म केही शुभकामनाका शब्दहरू राख्नेछु। म केही शुभकामनाका शब्दहरूको लागि भुवन दाई, प्रकाश दाई, रमेशजीलाई रोक्नेछु एकछिन र अरू आगन्तुक महानुभावहरूलाई म स्टेजबाट तल जानको लागि अनुरोध गर्छु। सरोज दाईलाई पनि रोकेँ मैले यहाँ एकछिन, दिपाजीलाई पनि एकछिन रोकेँ र म सुरुवात अत्यन्त लोकप्रिय निर्माता, निर्देशक तथा कलाकार भुवन दाई, जसले हामी सिनेमाको लागि एउटा भीष्म पितामहको रूपमा हामी चिन्छौँ। भुवन दाई, thank you. पहिला सुहानाकोबाट सुरु गर्छु। हरे कृष्ण।
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा एकदमै ब्लेस्ड फिल गर्दैछु।
Hello and namaste to all the ladies and gentlemen present here. I hope you are having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला होइन। So I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अनि सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेका छौँ। And it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Ghanshyam. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa Di as well very soon. And Solo, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti, Pinky, you guys are the backbone of this movie. उनीहरूको कारणले चाहिँ यो फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you've always been hosting it so well. अस्ति नै प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन। And last, what I want to say is we are one family, and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey, and She's been a really good co-actor for me, and without her support, even I wouldn't have been able to give such a good performance. झरनादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for Mero Hazur. Thank you so much, everyone.
Thank you Anmol and Suhana.
Feel दिन चाहन्छु। अनि दिजुलाई, सुनिल दा, they always been very like close to my heart. मेरो फर्स्ट रिलिज सङमा झर्ना दिजु होइसिन्थ्यो, तिमी जहाँ छौ म त्यहीँ छु, आजभन्दा 10 वर्ष अगाडि, मलाई अझै ताजै याद छ। त्यही भएर पनि एक किसिमले यो टिममा फेरि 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 दिजुहरूसँग काम गर्न पाउँदाखेरि म आफैमा एकदमै लकी फिल गर्छु आफूलाई। र सुहाना, happy birthday sweetie pie. You looking like एकदमै स्विट, एकदमै ज्ञानी, एकदमै हम्बल। मैले अस्ति दिजुलाई पनि भनेको थिएँ, हजुरको छोरी चाहिँ असाध्यै संस्कारी। I don't know, हामीले त्यो गीतको काम बेलामा भेटेको थियौँ है सुहाना, अनि उसको फर्स्ट बोलीचाली, उसको बिहेभियर वाज सो नाइस, एकदमै हम्बल, एकदमै डाउन टु अर्थ, सधैँभरि यस्तै रहनु। अनि मुभीमा पनि अब यति राम्रो एक्ट फर्स्ट टाइम गरेको भन्ने नै लाग्दैन, एकदमै एक्सपिरियन्स जस्तो, चिट डेमा यति राम्रो गराएछ होइन। अनि अनमोल, यो always been hero, अब एकदमै मेगा स्टार भनेर देखिन्छ। म त फर्स्ट टाइम नै यसरी मैले सँगै देखिरहेको छु भने म फोटो पनि खिच्छु है प्लिज। र thank you everyone, thank you Jharna दिजु, thank you Baburam दा। ओके, चिट डे अलिकति गाउँछु। फर्स्ट जिन्दगी नै भन्दिनँ, आशिष सम्झनालाई यति राम्रो कम्पोजिसन मलाई गाउनु मौका दिनुभयो, thank you very much Jharna दिजु र सबैलाई। आशिष दाइ आइसक्यो हजुर स्टेजमा, हजुर आउनुपर्छ। यो गीत चाहिँ दुई लाइन गाउँछु। तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि जिन्दगी नै भन्दिन, जिन्दगी नै जिन्दगी नै भन्दिन। Thank you. चिट्टे पनि गाइहाल्छु यही मौकामा। आज लाइफबाट चिट्टे भो मेरो, उसलाई भेटेकोले, आज लाइफबाट चिट्टे भो मेरो, उसलाई भेटेकोले, गुनगुनाए गयो, सुमसुमाए गयो, अल्मली उठ्मो ढलमली भेट्यो, सुनसुनाए डुलडुलाए भित्ता, अल्मली ढलमली मलाई भेट्यो। Thank you. Thank you again.
अब म यो आशिषलाई केही शुभकामनाको छु।
फर्स्ट अफ अल त ह्याप्पी बर्थडे सुहाना म्यामलाई र कङ्ग्रेचुलेसन दिन चाहन्छु सम्पूर्ण मुभी टिमलाई नै। र यति राम्रो चलचित्र बनेको छ भनेर मैले तब थाहा पाएँ जब कि मैले पनि दाइले जस्तै गएर चाहिँ टिकट किनेर हेरेँ र बारम्बार जाँदाखेरि पनि चाहिँ हाउसफुल थियो र मैले टिकट नपाएर कति म्यामलाई पनि फोन गरेँ। अनि जे होस् एकदमै खुसी लाग्छ। जे होस् म आफ्नो चाहिँ करियरको एकदमै स्टार्टिङमा छु र एकदमै आफ्नो स्ट्रगलिङ फेजमै हुँदाखेरि मैले यति ठुलो ब्यानर, यति राम्रो चाहिँ टिमसँग काम गर्ने मौका पाएँ र विशेष गरी यति ठुलो स्टार जो अनमोल केसी देशकै चाहिँ सबैभन्दा ठुलो स्टार हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भोकल दिने चाहिँ मौका पाएँ। र thank you so much Jharna ma'am, Sunil sir र विशेष गरी धन्यवाद कल्याण दाईलाई, यति राम्रो चाहिँ गीत चाहिँ मैले गाउने मौका पाएँ। र हजुर बिस्तारै आउँदैछ। ओके, कल्याण दाईलाई र सत्य भन्छु जुन गीत छ त्यसमा चाहिँ हाम्रो कल्याण दाईको चाहिँ सङ्गीत थियो भने रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो। र यसै गरी अर्को कन्सर्ट सङ छ ए मेरो हजुर थ्रीकै, जसमा चाहिँ प्रदीप पौडेलको चाहिँ सङ्गीत रहेको छ। आज उहाँ आउनु भएन है, तर डेटिङ जानुभयो होला।
ओके, र एकदमै thank you दिन चाहन्छु स्टुडियो रागालाई पनि, आशिष सरलाई र हाम्रो किस्मत दाई हुनुहुन्छ मिक्सिङमा रहेर चाहिँ उहाँले एकदमै सहयोग गर्नुभएको छ, एकदमै साथ दिनुभएको छ, एकदमै माया गरिदिनु भएको छ भन्दै सम्पूर्ण टिमलाई चाहिँ thank you दिन चाहन्छु। र सत्य भन्छु सानो गर्न चाहन्छु है त। हुन्छ दाइ, with your permission. जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। एकजनाले भने ऊ गरिदिनु भयो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर, ए मेरो हजुर, यो देह के हो तेरो लागि ज्यानै हाजिर, जितौँला सँगै हारे पनि दुवै राजी, किन तेरो आँखामा हराउन थाले म, किन बेइमान बन्न थाले म। 1 2 3 सबैले साथ दिनु होला। ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर। Thank you, thank you so much. र ओके, यसरी नै यहाँहरूले चाहिँ एकदमै सफलताको सिँढी अझै चढ्दै जानुहोला। माइने राख्छ राख्दैन थाहा छैन, you are already a bigger star होइन, त्यही पनि यसरी नै जोडिरहन पाऊँ यहाँहरूसँग, यसरी नै काम गरिरहन पाऊँ। जय सङ्गीत, जय नेपाली चलचित्र। Thank you so much, धन्यवाद।
धेरै धेरै thank you. उहाँ असाध्यै राम्रो।
सक्सेसको शुभकामना झर्ना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झर्ना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने अब मैले झर्ना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु त पर्छ होला मैले भने। अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर तिनबाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर तिनको सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झर्नाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेर चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट, सबै कलाकारहरू अलमोस्ट प्रायः प्रायः सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, यस्तो आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रले ए मेरो हजुर 3को सक्सेसको यो यसले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3को सम्पूर्ण टिम, कलाकार र प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित गराई बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
दिपाजीको अन्तिमको दुई लाइन चाहिँ कपी पेस्ट गर्न चाहन्छु, किनभने यो सफलता भनेको हामी सबैको लागि त्यति नै महत्त्व राख्दछ, हामी सबैको सफलता हो। र हाम्रो चलचित्र क्षेत्रले एउटा नयाँ नायिका पाएको छ, त्यही दुई लाइन मैले कपी गरेँ। हरेक हप्ता हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा चाहिँ यसरी हामीले चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ, यो नै मेरो पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। र सुहाना नानुलाई चाहिँ जन्मदिनको शुभकामना। अघि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कण कणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसो भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र ए मेरो हजुर तिन मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। जबसम्म सबैजनाले चलचित्र मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो डिजर्भ चाहिँ ए मेरो हजुर तिनले गरेको छ। इन्टायर टिम, स्पेसली झरनाजी, उहाँको कामको त म जस्तो मान्छेले के तारिफ गर्नु, दुनियाँ सबैले तारिफ गर्नुभएको छ। Thank you so much. किन भनिरहेको छु भने हामी सँगै इन्डस्ट्रीमा आएको धर्म सङ्कटबाट कलिगले चाहिँ यति राम्रो सिनेमा बनाउँदाखेरि मेरो छाती गर्वले एकदमै फुलेको छ। Thank you so much. Sunil Kumar Thapa मित्र, धेरै राम्रो चलचित्र बनाउनु भयो उहाँको। त्यो बेलादेखि अहिलेसम्म इन्डस्ट्रीमा ठुलो योगदान छ। पुनः एकचोटि सम्पूर्ण टिमलाई र बधाई दिन चाहन्छु, सम्पूर्ण कलाकार र चाहिँ स्पेसली मिडिया साथीहरू जसले चाहिँ हृदयदेखि नै निस्वार्थ भएर हामी जस्तो नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुभएको छ, पोजिटिभली चाहिँ कलम चलाइदिनु भएको छ, तपाईँहरू सबैप्रति म नमन गर्न चाहन्छु। Thank you so much.
First of all त यहाँ सबैजना आइदिनु भयो, हाम्रो यो सक्सेसमा तपाईँहरूले पनि साथ दिन आइदिनु भयो, त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर टिम चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झर्ना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
So much Jharna ma'am, यो मुभीको पार्ट हुन पाउँदा र आज सुहानाको बर्थडे, सो ह्याप्पी बर्थडे सुहाना। र एकदमै खुसी लागिरहेछ मलाई र आफ्नो मुभीको बारेमा पनि भन्न सकेर एकदम thank you so much भन्नु।
सबैभन्दा पहिला चाहिँ happy birthday Suhana. And या अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आँट्ने कुरा भनेको नै thank you हो। Thank you Jharna ma'am, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of मेरो हजुर 3। नेपाली चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, त्यसमा धेरै खुसी छु। So thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.